न्युज एन्ड भ्युजको साथमा।
खिया प्रतिरोधी मारुति सिमेन्ट, खिया प्रतिरोधी क्षमता भएको।
Manaslu World College, a home for future leaders. Chabahil, Kathmandu.
News and भ्युजमा हार्दिक स्वागत छ दर्शकवृन्द, म ध्रुवजङ थापा। नेपालको इतिहासमा सेप्टेम्बर 8 भाद्र 23 गतेको दिन ब्ल्याक डे अर्थात् कालो दिनका रूपमा दर्ज भएको छ, जहाँ नि राजतन्त्रलाई पनि मात खुवाउने गरेर काङ्ग्रेस एमालेको केपी शर्मा ओली नेतृत्वको दुई तिहाई सरकारले जेनजी पुस्ताले गरेको खबरदारी सभामा गोलीको वर्षा गरेर 21 जना युवाहरूको ज्यान लिएको छ। यो सङ्ख्या अझै बढ्न सक्ने सम्भावना देखिन्छ। देशका विभिन्न अस्पतालहरूमा करिब 500को हाराहारीमा घाइतेहरूको उपचार भइरहेको छ। घाइतेहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्दै मृतकहरूप्रति गहिरो समवेदना प्रकट गर्न चाहन्छौँ। कलिलो उमेरमा राज्यको गोली खाएर मृत्युवरण गरेका परिवारलाई धैर्य धारण गर्ने शक्ति मिलोस्, यही कामना गर्न चाहन्छौँ। स्कुल कलेज पढ्ने कलिला युवाहरूमाथि गोली वर्षाएर दुई तिहाईको सरकारले आफ्नो बहादुरी देखाएको छ। कलेज ड्रेसमा रहेका कलिला विद्यार्थीहरूको टाउकोमा ताकी ताकी बर्बरतापूर्वक गोली वर्षाएको छ। सूचना र समाचार सङ्कलन गर्न पुगेका सञ्चारकर्मीको छातीमा गोली, त्यसैगरी लाठी वर्षाएको छ र यो निरङ्कुशता र तानाशाहीको तमासा वर्तमान दुई तिहाई सरकारले देखाएको छ। जनताको करले किनेको गोली जनताको कञ्चटमा वर्षाउँदा हाल चौतर्फी विरोध र आलोचनापछि गृहमन्त्री रमेश लेखकले नैतिकताका आधारमा राजीनामा दिएका छन्। तर युवाहरूले राजीनामा मात्र दिएर होइन, जेल नै कोच्नुपर्ने माग गरिरहेका छन्। सरकारको ज्यादतीका कारण काठमाडौँ सहित देशका विभिन्न सहरहरूमा कर्फ्यूले सिङ्गो देश नै सशङ्कित बनेको छ, आतंकित बनिरहेको छ। बानेश्वर आसपास क्षेत्रमा जेनजी युवाहरूले अझै पनि अड्डा जमाएर बसिरहेका छन्। अनुशासित र मर्यादित रूपमा आफ्नो आवाज र माग राखेका जेनजी युवाहरूको टाउकोमा निशाना ताकेर गोली वर्षाएका प्रहरी र आदेश दिने सिडिओ, त्यसको नेतृत्व गरिरहेको सरकार प्रमुख प्रधानमन्त्री केपी शर्मा ओलीको जति नै आलोचना र भर्त्सना गरे पनि कमै हुन्छ। सरकारप्रति नागरिकहरूमा चौतर्फिक आलोचना चुलिएको मात्रै छैन, प्रधानमन्त्री केपी शर्मा ओली र सूचना तथा सञ्चार मन्त्री पृथ्वी सुब्बा गुरुङको राजीनामा र जन्म कैदसम्मको माग सिङ्गो युवा पुस्ताले हाल गरिरहेको छ। आज दिनभर विशेष गरेर सडकमा भएको सरकार विरोधी प्रदर्शनमा स्थलगत रूपमा रिपोर्टिङ गर्न म आफै स्वयं पनि फिल्डमा थिएँ, जहाँ अनुशासित र संयमित युवाहरूले प्रहरीमाथि कुनै पनि दमन गरेका थिएनन्। त्यो देखिन दृश्य चाहिँ एकजना प्रहरीमाथि एउटा ढुङ्गा प्रहार भएर घाइते भएको जानकारी हामीले हालसम्म पनि पाएका छैनौँ। तर शाही सेनालाई समेत मात खुवाउने गरेर नेपाल प्रहरीले टाउकोमा र छातीमा गोली वर्षाउनु पर्ने त्यस्तो आपद कसरी आयो? त्यो जवाब सिङ्गो देशले खोजिरहेको छ। हाल कलेज पढ्ने युवाहरूको टाउकोमा गोली वर्षाउन आदेश दिने नेतृत्व कस्तो निर्दयी र निर्मम मुटु भएको हो? नागरिकहरूले यसको जवाब खोजिरहेको छ र सिङ्गो देशले पनि त्यो जवाब कुरिरहेको छ। भाद्र 23मा भएको शान्तिपूर्ण आन्दोलनमा सचेतपूर्ण तवरले दिनभर भएको आन्दोलन र त्यहाँ उपस्थित युवाहरूको सचेतपूर्ण धारणा हेर्नुहोस्। यो दृश्य हेर्दा तपाईँलाई पनि लाग्न सक्छ राज्यलाई गोली चलाउनु पर्ने अवस्था कसरी सिर्जना भयो भनेर तपाईँले पनि त्यो सोच्न सक्नुहुन्छ। त्यहाँको वस्तुस्थिति हेर्नुहोस्, त्यहाँको युवाहरू हेर्नुहोस्, कति संयमित थिए, कति उनीहरूमा चाहिँ त्यो खालको एउटा भनौँ अनुशासित थिए। यो दृश्य हेर्न सकिन्छ। एकाएक प्रहरीले गोली कसरी चलायो त्यो सोच्न पनि बाध्य बनाउँछ। यो दृश्य हेर्नुहोस् अब क्रममा।
सोसल मिडिया धेरै कुराहरू ब्यान गरो, दर्ता गरेको राम्रो, दर्ता गरेको राम्रो, नेपाललाई इकोनोमी पनि राम्रो हुन्छ, म त्यसलाई पोजिटिभ रूपमा लिन चाहन्छु। तर सरकारले चाँडो पहल गरेर आफूले पनि त्यो हट गर्नु भएन कि उसले आओस् मैले दर्ता प्रक्रिया सुरु गर्छु भन्ने कुरा होइन, उसले पनि पहल गर्नु पऱ्यो क्या सरकारले पनि। किनभने सोसल मिडियाले गर्दा इकोनोमी बुम भइरहेछ। किनभने मेरै बिजनेस थियो एउटा, म आफै पनि 26 वर्षको भएँ, म आफ्नो इन्डिपेन्डेन्ट बिजनेस गरिरहेको थिएँ, बिजनेसले भोल्युम लिइरहेको थियो, फेसबुकदेखि लिएर हरेक सोसल मिडियादेखि लिएर मैले आफ्नो कस्टमरहरू गेन गरिरहेको थिएँ नि त। त्यो कुराहरू लुज भयो अहिले सरकारले गर्दा। विदेश जाने त पढ्न जाने त रिजन छ, त्यो पढ्न जान्छन् ठिक छ, तर यहाँ बसेकाहरूलाई चाहिँ उहाँहरूले यहाँ बिजनेस गरिरहेकाहरूलाई त ठाउँ दिन सक्नु पऱ्यो नि त। यसरी सोसल मिडिया भ्रष्टाचार गरेर यसरी त राम्रो भएन नि त।
अब आन्दोलनमा मैले चाहिँ यत्तिको मान्छे आउनु होला भनेर चाहिँ एक्सपेक्ट गरेको थिइनँ। अब सोसल मिडियामा यस्तै क्रेज होला अलिअलि, बाहिर विदेशतिर हुनेहरूले सोसल मिडियामा हाल्नु भएको होला, यो आन्दोलन चाहिँ सानो त्यही दबिने खालको आन्दोलन होला भन्ने सोचेको थिएँ मैले। तर यहाँ आउँदाखेरि चाहिँ जुन अमाउन्टमा चाहिँ मान्छेहरू आउनु भएको छ, एकदम प्रदर्शन गरिराख्नु भएको छ, एकदम जुन एन्थुजियाजम लिएर आउनु भएको छ नि, त्यो एन्थुजियाजम देख्दा चाहिँ मलाई एकदम खुसी लाग्यो। तर म के भन्न चाहन्छु भने यो हो हल्ला मात्रै गर्ने, अनि त्यसपछि यताउति सामानहरू भाँच्ने, होइन भण्डाफोर गर्ने, तोडफोड मात्रै गर्ने मनसायले चाहिँ हामी नआउँ। हामी यसरी चाहिँ यो प्रदर्शन गरौँ कि अब चाहिँ यो प्रदर्शनले साँच्चै नै केही कुरा चाहिँ अलिकति परिवर्तन गरोस्। जसरी हाम्रो सम्माननीय प्रधानमन्त्रीज्यूले चाहिँ यी कुराहरूलाई हल्कामा लिनुहुन्छ, 10-12 हजारका भिडहरू नेपालमा आइरहेको छन्, यस्ताले केही फरक पर्दैन भन्ने जुन उहाँको एउटा भाष्य स्थापना गर्नुभएको छ नि उहाँले, यो भाष्य चाहिँ हामीले परिवर्तन गर्नुपर्छ। योपालि चाहिँ उहाँलाई साँच्चै नै ठेस नै पुग्ने गरी उहाँको मनमा लाग्ने दिमागमा ल है अब चाहिँ केही गर्नुपर्छ, अब कि त मैले छोड्नुपर्छ भन्ने टाइपको परिवर्तन चाहिँ उहाँको दिमागमा र त्यस्तै ठुला नेताहरू जो जो अलि कन्सर्न अथोरिटीमा हुनुहुन्छ, त्यो पोजिसनमा हुनुहुन्छ, उहाँहरूको लागि चाहिँ अलिकति पुग्ने तरिकाले हामीले यो प्रदर्शन गर्नु पर्यो अनि शान्तिपूर्ण प्रदर्शन हुनु पर्यो। यो बाइकमा हिँड्ने, हल्ला गर्ने, कराउने मात्रै युवा जोस चाहिँ अलि ठाउँमा देखाउनु पर्यो भन्न चाहिँ म चाहन्छु। हस्, धन्यवाद।
यत्रो जनताहरू बाटोमा आउनु भएको छ दाइ, यत्तिकै आएको होइन होला होइन। यो भिड, मेरो नाम अङ्कित बम ठकुरी, म भर्खर ब्याचलर सकेको स्टुडेन्ट हो होइन। अहिले म अब जब खोज्न जाऊँ भनेपछि मलाई 15,000 18,000 दिन्छु भन्छन् होइन। त्यो काठमाडौँमा बसेर सस्टेन हुनसक्छ? तपाईँहरू नै भन्नु, महँगाइ कति छ, इन्फ्लेसन कति छ, सस्टेन हुन सक्दैन। अब पाटो भनेको के, मैले पनि अब्रोड जाने, देशमा केही गरौँ भने होइन, केही उद्योग कलकारखाना छैन होइन, जब अपर्च्युनिटीहरू राम्रो छैन, नेताको छोराछोरीहरूको होइन, नेपोटिजमहरू छ होइन, जब अपर्च्युनिटीहरू उनीहरूलाई नै छ। अब हेर्नु यत्रो भिड आएको छ होइन, हाम्रो सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यू केही गर्नु पऱ्यो नि जनताको लागि। तपाईँले जनताको लागि राम्रो काम गरेको भए हामीले यति यसरी पढ्ने उमेरमा, जागिर खाने उमेरमा सडकमा आउने थिएन नि त।
अगाडि पनि जेनजी पुस्ताको प्रतिनिधित्व गर्दै मैले सदनमा पटक पटक आवाज उठाएको थिएँ। विशेष गरी यो पछिल्लो अधिवेशन चलिरहँदाखेरि धेरै मान्यज्यूहरूले जेनजी जेनजी पुस्ता भनेर धेरै आवाजहरू उठाउनु भयो, तर साँच्चीकै हाम्रो जेनजीको प्रतिनिधित्व गर्ने हिसाबले चाहिँ मैले बोलेको थिएँ र त्यो सँगसँगै जेनजीले आन्दोलन गर्दै गर्दाखेरि यसलाई समर्थन गर्न र म आफू पनि जेनजी पुस्ताको प्रतिनिधित्व गर्ने भएको भ्रष्टाचार विरुद्धमा उहाँहरू आज सडकमा उत्रिनु भएको छ। यो पहिलो दिन हो। यसरी नै नेपालमा भ्रष्टाचार गर्दै जाने हो भने जेनजी पुस्ता चाहिँ अब चाहिँ चुप लागेर बस्दैन है भनेर साङ्केतिक रूपमा पनि उहाँहरूले प्रदर्शन जनाइराख्नु भएको छ। यो देखिसकेपछि हाम्रा नेताहरूले जो जतिले भ्रष्टाचार गर्नुभएको छ उहाँहरूलाई घचघचाउनको लागि यो पहिलो पटक प्रदर्शन गरिएको छ। पक्कै पनि मलाई विश्वास छ।
यो मन्त्रालय, त्यो मन्त्रालय, सुप्रिम कोर्ट सबै सरकारको मान्छे हो, सबै प्रधानमन्त्रीको मान्छे हो, सबै मन्त्री परिषदको मान्छे हो, कसैले केही सुन्नेवाला छैन। केही चेन्ज ल्याउनु छ भने बङ्गलादेश र इन्डोनेसियाको जस्तै हामीले पनि आज हामी युवा छौँ, हजारौँमा युवाहरू उत्रेका छौँ सडकमा, बङ्गलादेश जस्तै के गर्नुपर्छ भने मात्र हामी चेन्ज गर्न सक्छौँ।
दर्शकबिन, देखिसक्नुभयो तपाईँहरूले दृश्य आज दिनभरको, जहाँ स्वयं म पनि प्रत्यक्ष रूपमा फिल्डमा खटिरहेको थिएँ र त्यहाँ जेनजी पुस्ताले गरेको आन्दोलनका सन्दर्भमा मैले पनि फिल्ड रिपोर्ट गरिरहेका थिएँ। त्यो सन्दर्भमा तपाईँले पनि देख्नुभयो भर्खरै भिडियो, त्यहाँ संयमित छन् युवाहरू, सचेत छन् युवाहरू, उनीहरूले भनौँ न त्यो तोडफोड गर्ने अराजकता देखिँदैन। तर एकाएक गोली चलाउने मुसिबत प्रहरीलाई कसरी आइलाग्यो? त्यो आदेश सिडियुले कसरी दिए, गृह मन्त्रालयले कसरी दियो वा सरकारले कसरी दियो र निहत्ता ती युवाहरूमाथि गोली कसरी बर्साइयो, जसका कारण आज तकरिबन 21 जना युवा अनाहतमा ज्यान गुमाउनु परेको छ भने झन्डै झन्डै 500को सङ्ख्यामा अहिले अस्पतालमा छटपटाइरहेका छन् उनीहरूको। यो एउटा कालो दिनका रूपमा दर्ज कसरी भयो? आज देश सिङ्गो एउटा शोकमा डुबिरहेको छ। एउटा युवा जसले देश बनाउने भनेर त्यो खालको एउटा भनौँ न सरकारलाई एउटा सचेत गराउने भनेर संयमित तरिकाले आफ्नो माग राख्दै गर्दा एकाएक प्रहरीले गोली बर्साउनु पर्ने अवस्था किन सिर्जना भयो? यो गम्भीर विषय छ दर्शकबिन। जसरी आज जेनजीको पुस्ताहरूले गरेको आन्दोलनका सन्दर्भमा गोलाबारी पश्चात संयुक्त राष्ट्र सङ्घले पनि नेपालमा नागरिकले प्रजातान्त्रिक अधिकारको अभ्यास गर्ने कुरालाई सुनिश्चित गर्न आग्रह गरेको छ। संयुक्त राष्ट्र सङ्घकी नेपाल आवासीय संयोजक हना सिङ्गर ह्याम्डीले सामाजिक सञ्जाल एक्स मार्फत यस्तो आग्रह गरेकी छन्। नेपालमा भ्रष्टाचार र सामाजिक सञ्जाल प्रतिबन्ध विरुद्धको जेनजी नेतृत्वमा भएको प्रदर्शनमा भएको दमनका क्रममा प्रहरीले घातक बल प्रयोग गरेको भन्दै एन्टिना त्यसैगरी इन्टरनेसनल नेपालका निर्देशक निरञ्जन थपलियाले पनि प्रहरीको गैरकानुनी र घातक बल प्रयोग गरेको भन्दै कडा शब्दमा आपत्ति व्यक्त गरेका छन्।
विशेष गरेर जेनजी आन्दोलनमा विभत्स रूपमा युवाहरूको हत्या भएपछि र चौतर्फी सरकारको आलोचना सुरु भएपछि घटनाबारे सरकारले छानबिन समिति बनाउने पनि त्यो निर्णय गरेको छ। सोमबार साँझ बसेको मन्त्री परिषदको बैठकले छानबिन समिति बनाउने निर्णय गरेको हो। समितिले 15 दिनभित्र घटनाको छानबिन गर्ने, सरकारलाई प्रतिवेदन बुझाउने क्यूआर तय गर्नेछ। जेनजीले गरेको प्रदर्शनमा आखिर सरकार र प्रहरी कहाँ चुक्यो त? गोली चलाउनु पर्ने अवस्था कसरी सिर्जना भयो? यस विषयमा पूर्व प्रहरी अधिकारी डीआईजी केशव अधिकारीसँग प्रहरी प्रशासनको कमजोरी र आज भएको यो आन्दोलन कहाँ कसरी विग्रहतर्फ पुग्यो त्यसको तथ्यगत रूपमा चर्चा गर्नका लागि यतिखेर हाम्रो सम्पर्कमा हुनुहुन्छ पूर्व प्रहरी अधिकारी डीआईजी केशव अधिकारी। आउनुहोस् उहाँलाई भाद्र 25 गते विशेष गरेर जेनजीहरूले गरेको त्यो आन्दोलन कसरी विग्रहतर्फ गयो, एकाएक गोली चलाउनु पर्ने अवस्था कसरी सिर्जना भयो र यसको भागीदारको, यसको जिम्मेवारको जवाबदेहिताको प्रहरी प्रशासनले जसरी एउटा चाहिँ नि भनौँ न उसको एउटा प्रोटोकलभित्र पर्छ कि घुँडाभन्दा मुनि गोली चलाउनु पर्ने अवस्था छ, किनकि दोहोरो झडपको अवस्था होइन त्यो। यो अवस्थामा चाहिँ नि प्रहरीले एकाएक टाउकोमा टाकी टाकी युवाहरूलाई गोली वर्षाएर मार्ने, हत्या गर्ने त्यो आदेश अनि ती प्रहरी कहाँ चुके त आज भन्ने विषयमा पूर्व प्रहरीसँग अधिकारीसँग संवाद गरौँ र यस विषयको तथ्यपरक एउटा संवाद गर्नका लागि पूर्व अधिकारी केशव यतिखेर हाम्रो डीआईजी साहब सम्पर्कमा हुनुहुन्छ। आउनुहोस्, धेरै नगरी उहाँलाई स्वागत गरौँ।
ल हस्,
हजुर, तपाईँलाई योहो टेलिभिजन हार्दिक स्वागत गर्छु।
हजुर धन्यवाद।
विशेष गरेर आजको जुन प्रदर्शनमा जसरी प्रहरीले एउटा निर्ममतापूर्वक गोली चलाएको देखियो, तर प्रदर्शनकारीबाट चाहिँ एउटा पनि सम्भवतः हालसम्म अहिले हामीले जानकारी पाएअनुसार प्रहरी घाइते भएको अवस्था पनि देखिएन। तपाईँ पूर्व प्रहरी विशिष्ट एउटा भूमिकामा रहेको हिसाबले के भन्न चाहनुहुन्छ, निर्ममपूर्वक आज प्रहरी कहाँ चुक्यो ठ्याक्कै भनिदिनुहोस् त।
एउटा कुरो त मलाई के लाग्यो भने तपाईँको त्यो संसद भवन भनेको तपाईँको निषेधित एरियामा पर्ने होइन, नेपालकै कानुन बनाउने सर्वोच्च निकाय हो होइन, सांसदहरूको प्रतिनिधित्व भएको ठाउँ हो त्यो होइन।
हो हो हो
त्यो ठाउँ त्यसै पनि राउन्ड the clock तपाईँको सुरक्षा निगरानीमा हुन्छ र सुरक्षा पनि त्यहाँ हुन्छ होइन। र एउटा कुरो के हुन्छ भन्दाखेरि त्यो एरियामा चाहिँ नि जहिले पनि आन्दोलन हुँदाखेरि विगतमा पनि हामीले देख्थ्यौँ होइन, यहाँले पनि देख्नुहुन्थ्यो होइन, त्यो संसद भवन जाने बाटोहरूमा चाहिँ सुरक्षाकर्मीहरूले जिल्ला प्रशासन भनौँ न, लोकल एडमिनिस्ट्रेसनले त्यहाँ चाहिँ ब्लक गर्थ्यो होइन।
हो हो हो
त्यो प्रायः जसो आवत जावत गर्न दिन्थेन, तिन कुनेबाट आउँदा पनि यता माइती घरबाट पनि जाँदा पनि होइन। आज दिउँसो तपाईँको मका त्यही ठाउँबाटै प्रत्यक्षदर्शी दुई तिनजना मिडियाकर्मी साथीहरू त्यहाँको रिपोर्टिङ सकेर मका आउनु भएको थियो होइन।
हजुर।
उहाँहरूले के भन्नुभयो भने पहिलाको आन्दोलनहरूमा चाहे तिनकुनेको आन्दोलन होस् चाहे जुनसुकै आन्दोलन होस्, त्यो संसद भवन संवेदनशील क्षेत्र भएको हुँदा त्यता आवत जावत चाहिँ निषेध हुन्थ्यो र त्यहाँ चाहिँ ब्यारिकेड्सहरू पनि लगाउँथ्यो होइन, मान्छेलाई जानै दिन्थेन। आज चाहिँ नि सर हामी त्यही बाटो आएको, आज चाहिँ नि रोकटोक थिएन। अब सरकारको त्यहाँ चाहिँ नि नीति नै नरोक्ने भन्ने हो कि के हो त्यो त हामीलाई थाहा भएन होइन। व्यक्तिहरू आवत जावत गरिरहे, आवत जावत गर्दाखेरि सङ्ख्या चाहिँ नि ठुलो हुन गयो त्यहाँ होइन। ठुलो भइसकेपछि त्यहाँ के हुन्छ भन्दाखेरि जहिले पनि तपाईँको नेतृत्व लिएको कुनै पनि दलले गरेको आन्दोलन त तपाईँको नियन्त्रणमा हुँदैन, हिंसात्मक हुन्छ होइन। त्यो प्रहरीले बल प्रयोग चाहिँ नि गरेको घटनाहरू त हामीलाई थाहा छ होइन।
छ।
तर यो घटना यो त के भयो भन्दाखेरि कलेजमा पढ्ने, विद्यालयमा पढ्ने भाइ बहिनीहरूको चाहिँ स्वस्फूर्त रूपले कसैको चाहिँ कमान्डसिप पनि थिएन होइन, कमान्डसिप पनि थिएन। र मैले बिहान चाहिँ नि सोसियल मिडियामा के हेरेको थिएँ भने एकजना बहिनीले त्यो मासलाई ब्रिफ गर्दै हुनुहुन्थ्यो, हामी उतातिर बानेश्वरतिर जाँदैछौँ, त्यहाँ कसैले पनि बिरुवा नउखेल्नु होला, बाटोमा अवरोध हामीले गर्न हुन्न, ढुङ्गा हान्ने होइन, हाम्रो आन्दोलन चाहिँ शान्तिपूर्ण हुन्छ भनेर मैले एकजना बहिनीले भनिरहेको मैले त्यही हुनुहुन्थ्यो।
हो हो सुन्छ। म पनि त्यही थिएँ। मैले पनि जस्तो दिनभरि रिपोर्टिङ गर्दै गर्दा संयमित थियो भिड, त्यस्तो आक्रोशित पनि थिएन।
हो ल, मैले सुनेको
म तपाईँलाई अघि नै सुरुमै पनि उद्धृत गरिसकेँ कि हालसम्म पनि एउटा प्रहरीलाई घाइते भएको भन्ने हामीले सूचना पाएका छैनौँ। तपाईँले पनि 62 63को ताका चाहिँ तपाईँले पनि त्यहाँनिर 62 63को आन्दोलन, तपाईँले कैयौँ आन्दोलनहरू यसरी तपाईँले चाहिँ नि भनौँ त्यसलाई नियन्त्रण गर्ने, त्यसलाई व्यवस्थित गर्ने काम तपाईँको अनुभव छ।
कुरो
तर प्रहरीले गोली चलाउनु पर्ने त्यो मुसिबत, त्यस्तो अवस्था कसरी आइलाग्यो ठ्याक्कै तपाईँले भनिदिनुहोस् त चाहिँ।
हो मैले त्यही तपाईँलाई जोड्न चाहेको त्यही होइन। आखिर त्यो बिहान त तपाईँ पनि हुनुहुँदो रहेछ, मैले सुनेको साँचो रहेछ होइन।
हो हो
अनि त्यो मास चाहिँ नि गइसकेपछि त्यो अलरेडी केही चाहिँ नि व्यक्तिहरूको ग्रुप चाहिँ नि पहिले नै उहाँहरू बानेश्वर पुग्नुभन्दा अगाडि नै त्यो एरियातिर आइसकेका रहेछ होइन। अब गतिविधिहरू गर्न सुरु गरिसकेका रहेछन् होइन। अब त्यो मैले भन्न खोजेको के भन्दाखेरि स्वस्फूर्त रूपले दुई तीनवटा मागहरू राखेर होइन, कुनै सत्तामा सहभागिताको माग पनि थिएन होइन, एउटा शुद्ध आफ्नो आफ्नो चाहिँ नि वर्ग विशेषको हित केन्द्रित चाहिँ नि मागलाई लिएर चाहिँ नि उहाँहरू त्यहाँ जानुभएको थियो होइन।
थिएन थिएन, हो
अचानक अब अभियन्ताहरूले नै भनेको कुरालाई पनि सापट लिने हो भने अचानक उहाँहरू पुग्दाखेरि त्यहाँ तोडफोड चाहिँ सुरु भयो अरे, त्यहाँ भइसकेको थियो अरे होइन।
भइसक्यो, घुसपेट भयो, घुसपेट भयो।
त्यो हो मैले भन्न खोजेकै यही हो। मैले सायद तपाईँसँग हिजो पनि बोलेको थिएँ मैले केही होइन मिडियामा, त्यो घुसपेट हुने सम्भावना चाहिँ मैले देख्छु है, हेर्नुहोस् है, किनभने विगतमा पनि भएको छ।
हो हो हो, हुनसक्छ, घुसपेट हुनसक्छ भन्नुभएको थियो। तर जस्तै छ नि, तपाईँलाई म ठ्याक्कै यही जोड्छु तपाईँलाई। विशेष गरेर जस्तै प्रहरीको प्रोटोकलभित्र त सुरुमा ऐलान गर्ने होला, चेतावनी दिने होला, माइकिङ गर्ने होला, त्यस पश्चात फेरि तपाईँको चाहिँ लाठी चार्ज गर्ने होला, त्यसपछि हसुर ग्यास प्रहार गर्ने होला, त्यसपछि गोली प्रहार गर्ने, विभिन्न प्रक्रिया त्यसको रबरको गोली हुँदैछ। तर आज तपाईँ देख्नुहुन्छ भने ताकी ताकी छातीमा टाउकोमा गोली प्रहार गरिएको छ।
मैले हजुर
यसले चाहिँ सन्देश त राम्रो गएन नि, यसलाई तपाईँ कसरी हेर्नुहुन्छ भन्नुहोस् त? हजुर।
ध्रुवजी हो होइन, तपाईँले भनेको कुरो ठिक हो, तर मैले पनि त्यहाँ हेर्दाखेरि प्रक्रियागत भिड नियन्त्रणका चाहिँ नि प्रक्रियाहरू पनि अपनाएको देखिन्छ। फेरि पानीको फोहोरा पनि हान्नुपर्ने हानेकै छ होइन, त्यो टियर ग्यास हानेको छ, लाठीचार्ज पनि भएको छ, प्रक्रिया पनि कानुन सम्मत जुन चाहिँ सुरक्षाकर्मी त्यहाँ फेरि हाम्रो नेपाल प्रहरी मात्रै त होइन होइन, त्यहाँ चारैवटा सुरक्षा निकाय थियो, एउटा चाहिँ सूचना सङ्कलन गर्ने निकाय भयो होइन।
हो हो, निकायहरू थिए। तर पहिलो पङ्क्तिमा प्रहरी भएको हिसाबले त प्रहरी आलोचित बन्यो नि सर आज त, यसलाई मान्नुहुन्छ नि हजुरले?
हो होइन त्यो त पहिलो फ्रन्टमा चाहिँ प्रहरी हुन्छ, उसलाई अप्ठ्यारो पऱ्यो भने आम पुलिसले सपोर्ट गर्छ होइन। त्यो होस् न, हाम्रो चाहिँ सामूहिक त्यहाँ उहाँहरूको सामूहिक चाहिँ नि जिम्मेवारी हो त्यो होइन। तर उहाँहरूले प्रक्रियागत भिड नियन्त्रणको चाहिँ नि ऊ पनि अपनाएको देखिन्छ होइन, तर क्षति पनि बढी चाहिँ भयो त्यहाँ होइन। अब पहिले नै त्यो एरिया
तपाईँको त्यही त मैले तपाईँलाई जोड्छु, 62 63को भन्दा पनि क्षति भयो एकै दिनमा। हेर्नुहोस् त, यति धेरै विभत्स हत्या यो त भयो नि राज्य पक्षबाट त।
हो, मैले हो ध्रुवजी, मैले भन्न खोजेकै त्यही हो, यो एकै दिनमा त्यत्रो क्षति हुने अवस्था चाहिँ किन आयो, त्यस्तो परिस्थितिको विकास चाहिँ नि कसरी भयो होइन। अहिलेसम्म भन्नुहोस् न, सम्बन्धित त्यो क्षेत्रबाट यो सम्बन्धमा कुनै पनि सूचनाहरू जानकारी नआएको हुँदा होइन, के कारणले भयो यही अङ्ग चाहिँ।
यसै भन्ने अवस्था चाहिँ छैन, तर पनि गृहमन्त्री रमेश लेखकज्यूले राजीनामा दिइसक्नु भएको छ यस सन्दर्भमा। अब प्रहरी प्रमुखमाथि पनि केही प्रश्नहरू आउलान्, सरकार प्रमुखमाथि पनि केही प्रश्नहरू आउलान्, सरकारबाट काङ्ग्रेस पछि हट्ने विषय पनि आइरहेको छ।
हजुर
भनेपछि सरकार, राज्य, प्रहरी, गृह प्रशासन चुक्यो, मजाले चुक्यो है त,
आउँछ हो एकदम। हेर्नुहोस् न, भर्खरका चाहिँ नि होनहारहरू चाहिँ नि आफ्नो भविष्यको फर्स्ट स्टेपमा थिए नि होइन, भविष्यको चाहिँ नि फर्स्ट स्टेपमा रहेका त्यो परिवारका सदस्यहरूलाई चाहिँ नि कति चाहिँ नि के अरे वेदना पर्यो होला, कति चोट होला होइन, त्यो हामी शब्दमा व्यक्त गर्न त सक्दैनौँ है।
हो नि।
तर पनि त्यस्तो अवस्था, त्यो हदसम्मको क्षति हुने अवस्था के कारण आयो होइन। अब यो आन्दोलन त तपाईँको यो सुशासन र तपाईँको यो के भन्छ सुशासन, असमानता र यो के अरे सोसियल मिडियामा प्रतिबन्ध हटाउने मात्रै अब त्यो माग चाहिँ हुँदैन।
हो हो हो, हटाउने हटाउने हो त्यो
हेर्नुहोस्, अब माग चाहिँ नि त्यतिमा पनि चाहिँ नि सीमित हुन्छ जस्तो मलाई लाग्दैन। आउने दिनहरूमा तपाईँ काठमाडौँ भ्यालीको मात्रै के कुरा गर्ने, आजसम्म यत्रो वर्षसम्म कुनै पनि विषय केन्द्रित आन्दोलन चाहिँ काठमाडौँमा चाहिँ हुन्थ्यो, अन्य क्षेत्रमा त्यस्तो केही सुनिन्थेन।
देशैभरिबाट
अहिले त हेर्नुहोस् त एकैचोटि तपाईँको दर्जनौँ ठाउँमा होइन यही कुरालाई लिएर चाहिँ आन्दोलन चाहिँ भएका छन्।
कर्फ्यू जारी भइसकेको छ।
हुन पनि अब जनताहरू कोही चाहिँ ट्विनबाट चाहिँ नि के स्कुल गइरहेछन् ट्विन टरेर होइन, त्यो पनि बेला बेलामा हादसा हुन्छ, दुर्घटना हुन्छ होइन। कोही चाहिँ नि अब यहाँ लेबियस लाइफ चाहिँ नि बिताइरहेका छन् होइन। त्यो त अहिलेको तपाईँको सोसियल मिडियाले पुरै देखाइदिएको छ नि होइन, सबै कुराहरू अहिले त
त्यही त, त्यो जनताहरू त, नागरिकहरू, युवाहरू त आक्रोश आज छताछुल्ल पोखियो पनि सडकमा हेर्नुहोस्, त्यति धेरै उल्लासमय, अनएक्सपेक्टेड भनौँ न, त्यो अपेक्षा गरेको भन्दा धेरै युवाहरू सडकमा आए।
हो
र तपाईँले सुरुमा भने जस्तै त्यहाँनिर ब्यारिकेड राखेर तपाईँ संसद भवन जानु पूर्व त त्यो त निषेधित क्षेत्र थियो, तर जान किन दियो?
हो हो एकदम हो।
अनि गइसके पश्चात त्यहाँनिर चाहिँ नि घुसपेट भयो वा के भयो, यस विषयमा सरकारले यसको चाहिँ सार्वजनिक त गर्ला नै, अनुसन्धान समितिहरू बाहिर आउला, मानव अधिकारहरूले यसलाई चाहिँ ध्यान आकर्षण पनि गराउला सम्भवतः। तर बुझ्दामा के आयो भन्नुहुन्छ भने भित्र त्यहाँनिर आज प्रहरी विधेयक सम्बन्धी नै छलफल भइरहेको सन्दर्भमा गृहमन्त्री लगायतका पदाधिकारीहरू त्यहाँभित्र रहेको, संसद भवनभित्र रहेको र त्यहाँभित्र फेरि चाहिँ नि प्रदर्शनकारी भनौँ वा चाहिँ नि जेनजी युवाहरू वा केही घुसपेट भएकाहरू छिर्ने क्रममा गोली प्रहार धमाधम गरियो भन्ने छ। तर गोली फेरि सुन्नुहोस् है, फेरि तपाईँले पनि बुझ्नुपर्ने कुरा, गोली चाहिँ नि खुट्टामा हान्न सकिन्छ होला, अलिकति हान्न टाउकोमा छातीहरूमा हानिदिएको छ, यो ज्यानै जाने गरी भएको छ घटना।
हजुर,
यसलाई
त्यही होइन, यो गम्भीर हो होइन, तपाईँले भन्नुभएको गम्भीर हो। अब कतिपय अवस्थामा के हुन्छ भन्दाखेरि भिड नियन्त्रण गर्दाखेरि हामीलाई चाहिँ नि भूगोलले पनि साथ दिन्न होइन, कहिलेकाहीँ नियत त चाहिँ घुँडामुनि हान्ने हुन्छ होइन, तर त्यहाँ परिस्थिति कस्तो भइदिन्छ भने त्यो गोली चाहिँ ठ्याक्क संवेदनशील भागमा गएर लाग्छ होइन।
हो
प्रायः चाहिँ अब सुरक्षाकर्मीलाई निर्देशन पनि त्यही हो होइन, सकभर गोली के अरे घुँडामुनि हान्नु भन्छ होइन।
हान्नु भन्ने हो, हो।
अब हामीले पनि के अरे त्यो सुरक्षाकर्मीले पनि गर्ने त्यही हो। कहिलेकाहीँ के हुन्छ भने परिस्थिति यस्तो बिग्रिन्छ, हामीलाई भूगोलले पनि साथ दिन्न है, र आन्दोलनकारीहरूको पनि त्यो मुभमेन्ट हुन्छ नि एकदमै होइन, ढुङ्गा टिप्ने टिप्ने त्यसपछि उफ्रेर जम्प गरेर हान्ने होइन, त्यो हुन्छ कि त्यहाँ अलिकति एक्टिभिटिजले गर्दा पनि प्रहरीले जुन ठाउँमा हान्नुपर्ने हो त्यो ठाउँमा के अरे हान्दा पनि अन्यत्र लागेका चाहिँ नि घटनाहरू विगतमा पनि छन्, त्यो यो मात्रै होइन त्यो घटनाहरू होइन, तर चाहिँ क्याजुअलिटी चाहिँ धेरै भयो होइन। त्यो पहिले नै अलिकति व्यवस्था के अरे त्यो त्यहाँको चाहिँ नि सेक्युरिटीको चाहिँ व्यवस्थापन हो, त्यो चाहिँ अलिकति हामीले आकलन
सतर्कता सुरक्षा त्यसलाई चाहिँ पहिले गर्नुपर्ने थियो। अब के छ ठ्याक्कै तपाईँले चाहिँ जसरी प्रहरी प्रमुख अब गृहमन्त्रीजीले राजीनामा दिइसक्नुभयो, प्रहरी प्रमुखज्यूले पनि यस विषयमा आत्मसमीक्षा गर्नुपर्ने वा उहाँले पनि अब राजीनामै दिनुपर्ने वा त्यसलाई के देख्नुहुन्छ तपाईँ यसलाई यो घटना लिएर चाहिँ?
होइन प्रहरीको चाहिँ नि त्यो के हुन्छ भन्दाखेरि जिल्ला सुरक्षा समितिले कमान्ड सम्हालेको हुन्छ होइन, फिल्डमा खट्ने प्रहरीहरू को को थिए अब त्यो चाहिँ नि उहाँहरूलाई नै थाहा हुन्छ होइन।
हो हो
फिल्डमा बस्ने प्रहरीहरूलाई के त्यस्तो चाहिँ नि परिस्थिति आइलाग्यो होइन, जुन चाहिँ नि परिस्थितिलाई काबुमा लिनको लागि अन्तिम बल पनि प्रयोग गर्नुपर्ने अवस्था आयो होइन, त्यो त अब उहाँहरूलाई नै थाहा होला।
हो
हेर्नु यो छानबिनको ध्रुवजी यो गम्भीर विषय भयो कि गम्भीर विषय भएको हुँदा आजै सबै कुरा चाहिँ नि सबै कुराहरू क्लियर त हुँदैन होइन।
थाहा होला, त्यो छानबिन पनि होला, फेरि यसको त समिति बन्लान्, अनुसन्धान पनि होला।
अब बिस्तारै बिस्तारै यहाँहरूको मिडियाले पनि कभर गर्दै जानु होला, सरकारबाट पनि केही केही कुरा त आउला नि होइन, के कारणले त्यत्रो चाहिँ कमजोरी हुन पुग्यो होइन त्यो।
तर इतिहासमा यो पुस्ताले, विशेष गरेर जेनजी पुस्ताले यो दिनलाई कालो दिनमा पनि भनौँ न एउटा खालको घोषणा घोषित गरिसकेका छन्।
तर एउटा कुरा के हुन्छ भन्दा एकदम एकदम
किनकि युवा पुस्ता तपाईँ देख्न सक्नुहुन्छ स्कुलको ड्रेसमा पहिरनमै गोली खाएर ढलेका छन्, त्यहीँ सडकमै ढलिरहेका छन्।
हो
त्यो दोहोरो भिडन्तमा तपाईँ यसो दृश्य हेर्दाखेरि त उयो जनयुद्धकालीन अवस्थामा दोहोरो भिडन्तमा चाहिँ सडकमा विभत्स भए जस्तो देखिन्छ। तर एक पक्ष रूपमा तपाईँ देख्न सक्नुहुन्छ, अब मैले अघि नै उद्धृत गरेँ हजुरलाई, त्यो प्रदर्शनकारीबाट अहिलेसम्म तपाईँले पनि सायद मसँग जानकारी पाउनुभएको छ होला, एउटा प्रहरीको टाउकोमा चोट लागेको घाइते भएको देखेको छैन अवस्था।
हो, खोइ मैले पनि यो तपाईँको मिडियाबाटै थाहा पाएको हो होइन, अहिलेसम्म खोइ अब न्युजमा आएको छैन आन्तरिक रूपले अब चोट लागेर कतै ट्रिटमेन्ट भइरहेछ भने त्यो आउला होइन, त्यो पक्कै पनि आउला।
हो
एउटा कुरो के भयो भन्दाखेरि राज्यका निकायहरूले यो अवस्था हुन सक्ने कुरो परिकल्पनै गरेनन्।
गरेनन्।
के गरे भन्दाखेरि स्कुल कलेजमा पढ्ने विद्यार्थीहरू हो होइन, सङ्ख्या पनि के होला र होइन, सङ्ख्या पनि के होला र अर्को कुरा उहाँहरूले पनि शान्तिपूर्ण रूपले हुन्छ भनेर सम्बन्धित निकायलाई जानकारी नै दिएका रहेछन्। जस्तो सिडिओ साहबमा जाँदा पनि हाम्रो केही त्यस्तो हुँदैन, शान्तिपूर्ण हुन्छ भन्ने कुरा होइन। तर एउटा के हुन्छ भने कहिले पनि शान्तिपूर्ण रूपमा आयोजना चाहिँ नि हुने भनिएका कार्यक्रमहरू सधैँ जसो चाहिँ नि हिंसक चाहिँ नि भएका छन्, तोडफोड भएको छ होइन, आगजनी भएको छ। तपाईँ तिनकुने हेर्नुहोस्, लोसे चोक हेर्नुहोस्, बालकुमारीको चाहिँ नि हेर्नुहोस् है, कहीँ पनि है। त्यसले गर्दा पूर्वानुमानमा पनि हामीहरू अलिकति कता चाहिँ नि चुकेको हो कि, र सूचना डेभलप को सवालमा पनि होइन, किन त्यो कुरा त थाहा हुनु पर्थ्यो नि। अब घुसपेट हुन्छ भन्ने कुरो त हरेक आन्दोलनमा हुन्छ भन्ने कुरो त हामी सबैलाई थाहा छ होइन।
हो थाहा छ, थाहा छ, हो हो।
अब म निवृत्त भएको व्यक्तिलाई त थाहा छ भने अब झन् अहिले बहालवाला होइन गभर्मेन्ट अफिसर्सहरूलाई किन थाहा हुन्न होइन। जेसुकै भए तापनि अब आउँदा दिनहरूमा चाहिँ नि तपाईँको क्याजुअलिटी, अब यो आजको घटनालाई लिएर अब सरकार त गम्भीर हुनुपर्ने नै भयो। अहिले सायद मलाई लाग्छ क्याबिनेट बैठक पनि भइरहेछ होइन।
भो चलिरहेछ।
अब सरकार त गम्भीर त हुनैपर्छ। अब भोलिका दिनमा पोलिटिकल यो राजनीतिक आन्दोलनले कस्तो कोर्स लिएला मलाई थाहा छैन होइन। अब जेनजी चाहिँ आन्दोलनका अभियन्ताहरूले पनि अब एउटा नेतृत्वदायी भूमिकामा कोही व्यक्तिलाई त राख्नै पर्ने मैले देख्छु होइन, जिम्मेवार के उहाँहरूले नै छानेर राख्नुपर्ने देख्छु। किनभने यत्रो क्षति भइसकेपछि उहाँहरूको माग चाहिँ सम्बोधन नभएसम्म अब उहाँहरूले चाहेर पनि आन्दोलनबाट चाहिँ विथड्र उहाँहरूले गर्न सक्नुहुन्छ जस्तो मलाई लाग्दैन।
हो, पछि हट्ने अवस्था देखिँदैन। यो अब अर्को कोषमा प्रवेश गर्यो यो आन्दोलनले भनौँ अब।
हजुर एकदम मलाई त त्यही लाग्छ। हेर्नुहोस्।
हुन्छ, हवस्, समय संवादको लागि thank you so much, तपाईँको यो अमूल्य समयका लागि र यो जानकारीका लागि।
हस् हस्, thank you.
हवस्, thank you so much, thank you so much.
हस् ध्रुवजी, हस् thank you.
नेपालको इतिहासमा एकै दिन यति धेरै नागरिकहरूको निर्मम हत्या भएको सम्भवतः यो पहिलो पटक हुनुपर्छ। यसमा गृहमन्त्रीले मात्र होइन, प्रधानमन्त्रीले समेत राजीनामा दिनुपर्ने माग चौतर्फी रूपमा बढ्दो क्रममा देखिन्छ। नाति पुस्ताका नागरिकहरूमाथि, युवाहरूमाथि विशेष गरेर ओली सरकारले देखाएको यो त्यस्तो उन्माद हो जसको जवाब खुद प्रधानमन्त्री केपी शर्मा ओलीले दिनुपर्नेछ। गत साल चैत्र 15मा राजावादीले मचाएको तिनकुनेको ताण्डवको समय पनि प्रधानमन्त्री ओलीको चर्को आलोचना भएको थियो। सो समय पनि सुरक्षा पक्षको अव्यवस्थित तयारी, संयोजन र समन्वयको अभावका कारण ठुलै चुक हुन गएको थियो, जुन पुनः फेरि जेनजी प्रकरणमा दोहोरिएको छ। जेनजी पुस्ताको स्वतन्त्र आन्दोलनप्रति हाल देशदेखि विदेशसम्म पनि चर्को आलोचना सुरु भएको छ। अब यो आन्दोलन मात्र जेनजीको आन्दोलन होइन, सरकारको लाचारपन, तानाशाहीपन, ज्यादतीपनको विरुद्धमा पनि उभिने सम्भावना उत्तिकै देखिन्छ। इन्डोनेसिया, त्यसै गरी बङ्गलादेशपछि अब यो आगो नेपालमा पनि सल्किएको छ। यो आगोले ककसलाई जलाएर खरानी बनाउँछ, त्यो भने समयले देखाउनेछ। र विशेष गरेर आजको घटनाप्रति र विशेष गरेर यो भाद्र 23 को घटनाप्रति सरकार, त्यसै गरी विशेष गरेर प्रहरी प्रशासन पनि समीक्षा गर्नुपर्नेछ र कहाँ चुकियो र यसरी विभत्स रूपमा नागरिकहरूलाई, युवाहरूलाई गोली वर्षाएर ज्यान लिने सम्मको हरकत भएको प्रति खेद प्रकट गर्दै, मृतकहरूप्रति समवेदना प्रकट गर्दै आजलाई भने मसँगै सम्पूर्ण युनिटलाई आज्ञा दिनु छुटिन्छु। नमस्कार।